हामी कस्तो समाजको निर्माण गर्दैछौँ? हामी कस्तो समाजको निर्माण गर्दैछौँ? मैले एकपटक व्यङ्ग्य गरेको छ 10 वर्ष इट के अरे ललितपुर चोक जिन्दाबाद मैले भने, जिन्दाबाद। किन? यही के छ भने वेश्या गर्ने को कारणले चाहिँ ललितपुर चोकमा चाहिँ, ललितपुर चोकमा चाहिँ बढी चल्दो रहेछ कस्मेटिक, धेरै लिपस्टिक उनीहरूले चल्दो रहेछ क्या। भित्री लुगाहरू पनि उनीहरूले किन्दो रहेछ। यहाँ होटल, त्यहाँ लिपस्टिक। त्यति मात्र घर भाडा पनि चल्दो रहेछ। यहाँ त्यहाँ घर भाडा। हेर्नुहोस्, होली कुन मेला के अरे त्यो गर्दो रहेछ। त्यसैले मैले भने दबाई दोकान पनि चल्दो रहेछ क्या। हो, यहाँ जितेन्द्र छ, एक दिन उका कस्तो चाहिँ पालेको छ होटलवाला जिन्दाबाद। मैले किन भने यहाँको कारणले ललितपुर चोकमा व्यापार फस्टाएको छ। पैसाले बियर खान पुग्दो रहेछ, तुम्बा खान ललितपुर जाँदो रहेछ। तुम्बा खान, तुम्बा पनि चलेको छ, गहना लागेको छ कारणले, पेस्ट बिकेको छ कारणले, क्रिम बिकेको छ कारणले, पिल्स बिकेको छ कारणले, दाल बिकेको छ कारणले। जिन्दाबाद बोल्नेवाला छ कोही? त्यसकारण के छ भने यो धन्दा गलत धन्दा जुन भइरहेको छ, बदनाम। यहाँ त हाम्रो चेली छोरी पनि हिँड्नु हुँदैन। यसो के छ, हाम्रो चेली छोरीमा चिटिक्क परेर हिँड्नुमा चाहिँ क्या च्वाक माल गएछ है, माल, ए माल हो भन्छ क्या। हाम्रो चेली छोरी पनि माल। यो के छ भने त्यसकारण होटल चलाउनेले पनि मर्यादाभित्र चलाउनुहोस्, घर भाडा दिनेले पनि मर्यादामा चलाएको छ कि छैन भने वाच गर्नुहोस् र त्यसलाई भन्नुहोस्। मैले त फालिदिएँ अस्ति। लु, यति नै हो मेरो भाषण गर्न मलाई आउँदैन, मैले बोल्न यस्तै हो। तपाईँलाई यो काम गरेकोमा म धेरै धेरै धन्यवाद। कहिले यस्तो हुन्छ भनेर मैले पर्खिरहेको थिएँ। धेरै धेरै धन्यवाद टोल विकास समितिलाई।